दुईटा शब्दबाट भगवान भन्ने शब्द बन्छ। भगलाई हामी भङ्ग पनि भन्छौँ, वानलाई वान त भइहाल्यो। भङ्ग भनेको के हो त? जसलाई हामी चोम भन्छौँ। हाम्रो शास्त्रमा तामाङको भाषामा अनि हिमाली शास्त्रीय भाषामा चोम भन्छ। चोम भनेको के हो भन्दाखेरि समस्त नकारात्मक कर्म र अनि क्लेशहरूलाई नष्ट गरेको, नाश गरेकोलाई भङ्ग भन्छौँ। जसमा चाहिँ जसको चित्त सन्तानमा कुनै पनि कर्म र क्लेश चाहिँ रत्तिभर पनि छैन, नाश भएर गएको छ, त्यस्तो अवस्थामा भङ्ग भन्छौँ। वान भनेको समग्र ज्ञान र गुण। यस्तो छ, जम्मा 21 दिनको कार्यक्रम हो। ओपनिङ डेज चाहिँ हामीले कति मेको 7मा राखेका छौँ। मे 8बाट चाहिँ सुरु हुन्छ। यो सुरु भएर 16 दिन चाहिँ यसको 8वटा एउटा जोडको एउटा साधना हुन्छ। त्यो कन्टिन्यू ध्यान साधना मात्रै हो, त्यहाँ प्रेयर्स पनि हुन्छ। त्यसपछि गएर 17औँ दिनमा चाहिँ अभिषेक र विश्व शान्ति महायज्ञ राखेका छौँ। अनि
महादेव भनेर परिकल्पना गरिन्छ नि, बुद्ध त परिकल्पना होइन नि, यथार्थ हो नि सर, होइन?
हजुर, भगवान भन्ने एउटा नाम उपाधि चाहिँ प्रदान गरिएको छन्।
त्यही भएर
तर तथागतको वास्तवमा तथागत स्वयंले पनि आफूले कस्तो अनुभूति, उनको ज्ञानको अनुभूति कसरी गर्नुभएको छ भन्दाखेरि बुद्धत्व लाभ गरेको बेलामा मासम जोमे सेरपहरू चाहिँ माके मिकप नामके मोङ्गिस भनेर त्यसरी भन्नुभएको छ। अनि कारणले गर्दा हामीले यो केही न केही हामीले गर्नुपर्छ भनेर अहिले हामीले टेलिभिजनको स्थापना गरेका छौँ। 2009 सालमा नै मैले अब यो खालको एउटा ठुलो अभियान चाहिँ गर्नै पर्छ राष्ट्रको लागि, राष्ट्रको पहिचानको लागि, नेपाललाई संसारभरि अगुवा राष्ट्रको रूपमा चिनाउने एउटा माध्यम हो यो जुन अब यो अहिले जुन इभेन्ट्सहरू हो भनेर चाहिँ यो धेरै अगाडि चाहिँ हामीले एउटा परिकल्पना गरेको। र यो जुन इभेन्ट्स भनेको चाहिँ टोटल्ली जोसुकै पनि धनी गरिब अनि नेपाली अथवा गैर नेपाली, यहाँ तामाङ गुरुङ बौद्ध जातिहरू मात्र नभएर यो सबै विश्वभरिको कुनै पनि जातको नै किन नहोस्, अवश्य पनि सकिन्छ। भगवान बुद्धले के भन्छ, बुद्धकालमा गोन्मे सेजिन भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, अनाथपिण्डक। अनाथपिण्डकले तथागत भगवान चाहिँ एउटा राजकुमार भएर पनि सम्पूर्ण राजकीय सुख शान्ति त्यागेर उनी बुद्ध भएर संसारको कल्याण गरिरहेका रहेछन्। म पनि अब मेरो धन सम्पत्ति सबै त्यागेर चाहिँ म बुद्धको अनुयायी बन्छु भनेर बुद्ध कहाँ जानुभयो। अनि भगवान बुद्धलाई म पनि सबै त्यागेर हजुरको शरणमा आउन चाहन्छु, मलाई पनि भिक्षु बनाइदिनुहोस् भन्दाखेरि बुद्धले नाइ, तिमीलाई यो बुद्ध भिक्षु नै बन्नुपर्छ भन्ने छैन भन्नुभयो। किन भन्नुहोस् त? जो मान्छेले आफू जुन एउटा साधारण लुगा लगाउँदाखेरि पनि गृहस्थी जीवनमा नै सम्पूर्ण कुरा अरूको लागि समर्पित गरेका छन्, मेरो हो भनेर उसलाई एकदम त्यो जुन आसक्ति छैन भने त्यो मान्छेले रातो गेरुवा लगाएर त्यागेको जस्तो नकल पार्नै पर्दैन, उसले पूर्ण रूपमा त्यागिसकेका छन्। त्यस कारणले गर्दा भगवान्ले के भन्नुभयो भन्दाखेरि तिमी नत्यागिकन पनि भिक्षु समान छौ, किन तिमी भिक्षु बन्नु पर्यो? गृहस्थी रहेर नै तिमीले धर्म गर। अर्थात् धर्म ज्ञान साधना गर्नको लागि भिक्षु भिक्षुनीकै लुगा लाउनु पर्दैन।
मतलब चाहिँ यो बुद्धलाई चाहिँ भगवान भन्नुभयो, होइन? खासै यो बुद्ध चाहिँ भगवान हो कि यो एउटा विचार हो सर?
मैले अपेक्षा चाहिँ फरक सोचेको थिएँ हाम्रो, त्यही त। भगवान यस्तो हुन्छ, भगवान भनेको दुईटा शब्दबाट भगवान भन्ने शब्द बन्छ। भगलाई हामी भङ्ग पनि भन्छौँ, वानलाई वान त भइहाल्यो। भङ्ग भनेको के हो त? जसलाई हामी चोम भन्छौँ। हाम्रो शास्त्रमा तामाङको भाषामा अनि हिमाली शास्त्रीय भाषामा चोम भन्छ। चोम भनेको के हो भन्दाखेरि समस्त नकारात्मक कर्म र अनि क्लेशहरूलाई नष्ट गरेको, नाश गरेकोलाई भङ्ग भन्छौँ। जसमा चाहिँ जसको चित्त सन्तानमा कुनै पनि कर्म र क्लेश चाहिँ रत्तिभर पनि छैन, नाश भएर गएको छ, त्यस्तो अवस्थामा भङ्ग भन्छौँ। वान भनेको समग्र ज्ञान र गुण, यथा र यावत ज्ञान। यथा भनेको भए वर्ग जति पनि छ, भूत वर्तमान भविष्य, अनि यावत भनेको जस्तो छ त्यस्तै बोध गर्ने, त्यो दुईटा ज्ञान र गुण भएकोलाई वाण भन्छौँ। त्यसो हुँदाखेरि तथागत बुद्धलाई चाहिँ भगवान भन्ने गरेका पाइन्छ। र अझ मैले यहाँ भन्नुपर्दाखेरि संसारमा थुप्रै प्रकारका बुद्ध भगवान भन्ने गरिन्छ। आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो धर्ममा, परम्परामा, सिद्धान्तमा गुरुहरूलाई भगवान भनेको पनि पाइन्छ। तर तथागत बुद्धलाई भगवान भन्दाखेरि उपयुक्त हुँदैन भनेर जुन व्याकरणको शब्दावलीमा त्यो भएपछि हिमाली भाषामा बुद्धलाई चाहिँ के भनेको छ भन्दाखेरि भगवान निर्वाण भनेको छ। चोमदेन दे, चोमदेन भनेको भगवान, दे भनेको निर्वाण, संसारबाट लोकबाट चाहिँ पूर्ण रूपमा मुक्त भएको हुनाले गर्दा लोकोत्तर भनेको त्यहाँनिर निर्वाण प्राप्त भएकोले त्यसरी बुद्धलाई पनि हामी भगवान भन्छौँ। त्यो चाहिँ
अनि एकैछिन, भगवान निराकार हुनुहुन्छ या आकार हुनुहुन्छ?
भगवान निराकार पनि भन्नु मिल्दैन, आकार पनि साकार पनि भन्न मिल्दैन। तथागत भनेको भगवान जुन हुन्छ नि त्यो भनेको चाहिँ शून्यता हो, शून्यता हुन्छ।
सर
त्यो चाहिँ
अनि शून्यता हुनु, आत्मासँग त शरीरको सम्बन्ध हुँदैन भन्ने हुन्छ
यो
हजुर हजुर, विषयमा जाँदा चाहिँ अलिकति यहाँ दार्शनिक डेफिनेटली
बुद्ध मार्गमा। होइन, म विषयमै गएको, अनि हामी जो प्रचार प्रसार गर्छौँ नि, हामी आत्माद्वारा भगवान्लाई पुज्नुपर्छ भनेर घरमा बस्दा पनि त भगवान्को ऊ हुन्छ नि त, मनमा सोच हुन्छ नि।
हजुर अवश्य घरबाट पनि गर्न सक्नुहुन्छ हजुरले, डेफिनेटली।
अनि अर्को प्रश्न मेरो, हजुरले त्यो टुँडिखेलमा 3 वर्षको लागि बुकिङ गरे भन्नुभयो होइन? 3 वर्षको लागि, 3 वर्षको लागि भन्नुभयो।
हजुर,
यो हजुरहरूको आय स्रोत कहाँबाट आउँछ त यसको?
टुँडिखेल बुक गर्दाखेरि पैसा पर्दैन, फ्रीमा हुन्छ।
ए पर्दैन है, निःशुल्क हो।
हजुर, निःशुल्क हो। टुँडिखेलमा पैसाको लेनदेन गर्न मिल्दैन।
गुरु, एउटा कुरा तपाईँकोमा अस्पष्ट भयो, जस्तो 16 दिने न्युङ्ने तथा वाङ अभिषेक हुन्छ होइन, विशेष दिन चाहिँ कहिले हो?
हजुर, एकचोटि फेरि प्रश्न।
जस्तो यो 16 दिने कार्यक्रम विश्व अन्तर्राष्ट्रिय न्युङ्ने बौद्ध समारोह यो 16 दिने हुँदैछ टोटीखेलमा, यसको विशेष दिन चाहिँ कहिले हुन्छ?
खासमा यस्तो छ, जम्मा 21 दिनको कार्यक्रम हो। ओपनिङ डेज चाहिँ हामीले कति मेको 7मा राखेका छौँ। मे 8बाट चाहिँ सुरु हुन्छ। यो सुरु भएर 16 दिन चाहिँ यसको 8वटा एउटा जोडको एउटा साधना हुन्छ। त्यो कन्टिन्यू ध्यान साधना मात्रै हो, त्यहाँ प्रेयर्स पनि हुन्छ। त्यसपछि गएर 17औँ दिनमा चाहिँ अभिषेक र विश्व शान्ति महायज्ञ राखेका छौँ अनि 3 दिन चाहिँ कन्फरेन्स राखेका छौँ। त्यसो हुँदाखेरि सम्भवतः हामी यहाँ सबै दिन नै विशेष दिन नै हुन्छ भन्ने मलाई लाग्छ।
प्रेस विज्ञप्तिमा तपाईँको कार्यक्रमको बारेमा जानकारी दिएको छ, चैत्र 30 गते के अरे 15 गते भनेर होइन, दिउँसोको 3:30 बजे।
हजुर, 3:30 बजे।
त्यो ठाउँ चाहिँ कहाँ हो?
त्यो ठाउँ चाहिँ कमलादीमा छ। कमलादीमा त्यहाँनिर प्रज्ञा प्रतिष्ठानमा छ।
सर मेरो अघिको क्वेसनको
होइन, मैले सोधेँ एकछिन।
एकछिन हजुर प्लिज।
राम्रोसँग उत्तर आएन। अघिको मेरो प्रश्न मैले सुरुमा गरेको राम्रोसँग प्रश्नको उत्तर आएन।
म पत्रकार बन्धुहरूलाई के, म
एकछिन
पनि एउटा मिडियाकर्मी भएको हुनाले गर्दा है, म एउटा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा यो ऐतिहासिक एउटा कार्यक्रम गर्न गइरहेका छौँ।
हजुर, त्यही त म प्रश्न
यहाँ दार्शनिक तर्क अनि वितर्क गर्नुभन्दा पनि हामी सबै मिलेर यो कार्यक्रमलाई कसरी विश्वव्यापी बनाउने, यो विश्वव्यापी भइरहँदाखेरि हजुरहरूको पनि धेरै ठुलो यहाँनिर संलग्नता हुनसक्छ होइन, यहाँहरूको पनि ठुलो योगदान हुनसक्छ।
ठिक छ सर, ठिक छ, त्यो एकदम ठिक छ
त्यतापट्टि चाहिँ हजुरहरू गएर एउटा प्रश्न उत्तर राख्नुभयो भने अति उत्तम हुन्थ्यो होला।
सर। मेरो सुरुको प्रश्नको उत्तर आएन, म सकाउँछु अनि त्यसपछि है। मैले के भनेको थिएँ भन्दाखेरि यो भगवान हो कि विचार भनेर चाहिँ मैले राखेको थिएँ। त्यो विचारको कुरामा हजुरले केही पनि त्यहाँ कोट गर्नु भएन। एउटा कुरा चाहिँ किन भन्दाखेरि जस्तो बुद्ध भनेको त प्रष्ट रूपमा हामी जस्तै मान्छे भएर जन्मेका हुन्, एउटा राजाको छोरा होइन, सम्पूर्ण दरबार त्यागेर उहाँले चाहिँ तपाईँको चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको।
विषयवस्तु अन्त मोड्यो कि
तर भगवान भनेपछि त तपाईँको जस्तो शिव महादेव भनेर परिकल्पना गरिन्छ नि, बुद्ध त परिकल्पना होइन नि, यथार्थ हो नि सर होइन।
हजुर,
त्यही भएर उहाँको विचारलाई चाहिँ दर्शन मानेर चाहिँ विश्वभरि दर्शनको रूपमा चाहिँ फैलाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ कि भगवान भनेर सीमित राख्दा ठिक हुन्छ भन्ने कुरा हो क्या मेरो खासमा चाहिँ।
तपाईँको त्यो एक किसिमको प्रश्न पनि ठिकै हो, तर यहाँ भगवान भनिरहँदाखेरि परम्परादेखि हाम्रो कल्चरमा कस्तो छ भन्दाखेरि जो मान्छे अवगुणहरू रहित छन् र गुण सम्पूर्ण लौकिक र लोकोत्तर गुणले सम्पन्न छ उसलाई चाहिँ भगवान भन्ने एउटा नामाकरण दिने गरिन्छ। तर बुद्धत्वलाई भगवान मात्र भन्दा पनि अहिले जुन कम्पेरिटिभली सबैलाई भगवान भन्ने गरिन्छ। अहिले सबै धर्ममा थुप्रै धर्म छ। अहिले तपाईँहरूले त हिन्दू धर्म बौद्ध धर्म भन्नुहुन्छ होला। हामी चाहिँ शास्त्र पढेकोले गर्दा हामीले धर्म यहाँ चाहिँ कस्तो चार्वाकहरू थिए पहिला, वैष्णव थिए, अनि त्यस्तै गरिकन अब शैवहरू थियो, साङ्ख्यहरू थिए, सबैमा भगवान भन्ने एउटा शब्दहरूको प्रयोग पाइन्छ होइन। त्यसो हुँदाखेरि तथागतलाई पनि भगवान भन्ने एउटा नाम उपाधि चाहिँ प्रदान गरिएको छन्। तर तथागतको वास्तवमा तथागत स्वयंले पनि आफूले कस्तो अनुभूति, उनको ज्ञानको अनुभूति कसरी गर्नुभएको छ भन्दाखेरि बुद्धत्व लाभ गरेको बेलामा म्रासम जोमे सेरपहरू चाहिँ माके मिकप नामके मोङिस भनेर त्यसरी भन्नुभएको छ। अनि अर्को चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि सबसी ड्वेटल वेसल दुईमा चाहिँ दुईसी तब छुइसी धागिङे भनेर भन्नुभएको छ। छवटा प्रकारका यो गुणको उपमा उहाँले दिनुभएको छ। उहाँले पाउनुभएको बुद्धत्वलाई छवटा उपमाबाट भन्नुभएको छ। सप्पा, सब भनेको अति गम्भीर, बुझ्नु भएन? अब यो व्याख्यापट्टि नजाउँ, व्याख्यापट्टि जाँदा मूल हाम्रो समय गुज्रिन्छ, यहाँनिर गएर जान्छ।
एउटा कुरो, यो कार्यक्रमको सोच तपाईँको कहाँबाट आयो होइन, तपाईँको समुदाय, अनि यो कार्यक्रमले विशेष गरेर तपाईँहरूको समुदायलाई मात्रै समेट्ने हो कि अन्य समुदायलाई पनि समेट्ने हो होइन?
प्लिज।
अनि कति बजेटमा चाहिँ यो कार्यक्रम चाहिँ तपाईँहरूले समाप्त गर्न खोज्नु भएको छ होइन?
हजुर,
किनभने धेरै यस्तो कार्यक्रमहरू चाहिँ विशेष गरेर मुनाफा कमाउनको लागि गरिन्छ होइन। यदि तपाईँहरूको यो कार्यक्रमबाट मुनाफा भयो भने त्यो रकमलाई तपाईँहरूले कहाँ गएर चाहिँ राख्नुहुन्छ, यसको मलाई उत्तर चाहियो।
एकदमै राम्रो प्रश्न आयो। यो कार्यक्रम गर्ने एउटा हाम्रो एउटा जुन हाम्रो जमर्को चाहिँ लगभग म आफै पनि तामाङ समुदायबाट हो र हामी अहिले म मेरो आफ्नै पुर्खौली जुन भनिरहनु पर्दाखेरि हामी 45th जेनेरेसनमा हामी लामा, हाम्रो गुरुहरू चाहिँ सबै पिता पुर्खा चाहिँ लामै लामा मात्र हुनुहुन्छ। हजुरहरूलाई कतिपयलाई थाहा छैन, नेपालमा पूर्वमा 6वटा घ्याङ हुने गर्दथ्यो। घ्याङ भनेको महाविहार हुने गर्दथ्यो। त्यो महाविहार नै त्यो गुम्बा मात्र नभएर प्रशासन चलाउने एउटा प्रशासकीय कार्यालय पनि हुने गर्दथ्यो। त्यस्तो प्रकारको वंशबाट हामी हुर्केर आएको कारणले गर्दा अहिले हजारौँ वर्षदेखि हाम्रो सन्तानहरू चाहिँ लामा मात्र छन्। त्यो कारणले गर्दा र अहिले हाम्रो समुदायमा नेपालमा अब हामी नेपालीहरूमा अलिकति पढेर केही एकाडेमिक एउटा जुन उपाधि पाएकाहरूमध्ये हामी सिनियर हो। त्यस कारणले गर्दा हामीले यो केही न केही हामीले गर्नुपर्छ भनेर अहिले हामीले टेलिभिजनको स्थापना गरेका छौँ होइन। धर्म टेलिभिजन कसैको दानमा कसैको सहयोगमा होइन, आफ्नो बल बुतामा हामीले गरेको टिचिङको आधारमा जे जति रकमहरू हामीले दानको स्वरूप आउँछ त्यो पैसा लगानी गरेर हामी एउटा मिडिया चलाइरहेका छौँ। धर्म टेलिभिजन HD satellite टेलिभिजनमा हामी दर्ता छौँ। अर्को चाहिँ हामी BTMC भनेको Buddhist teaching and meditation centre 2003 सालबाट हामी एउटा निःशुल्क पढाउने ध्यानहरू सिकाउने संस्था हामी चलाइरहेका आएका छौँ। अहिले मोनास्टिक स्कुल प्र्याक्टिकल स्कुल छ जुन अहिले लाइभ भइरहेको छ। यो लाइभ पनि हाम्रै लामा मेरो विद्यार्थीहरूले लाइभ ब्रोडकास्ट गरिरहेका छन्। अनि त्यो प्र्याक्टिकल स्कुलको एउटा सानो नमुना उत्पादनहरू हो। त्यसरी हामी सानो एउटा कलेज पनि चलाइरहेका छौँ। र यो अभियान 2009 सालमा नै मैले अब यो खालको एउटा ठुलो अभियान चाहिँ गर्नै पर्छ राष्ट्रको लागि, राष्ट्रको पहिचानको लागि, नेपालले संसारभरि अगुवा राष्ट्रको रूपमा चिनाउने एउटा माध्यम हो यो जुन अब यो अहिले जुन इभेन्ट्सहरू हो भनेर चाहिँ यो धेरै अगाडि चाहिँ हामीले एउटा परिकल्पना गरेको। र यो जुन इभेन्ट्स भनेको चाहिँ टोटल्ली जोसुकै पनि धनी गरिब अनि नेपाली अथवा गैर नेपाली, यहाँ तामाङ गुरुङ बौद्ध जातिहरू मात्र नभएर यो सबै विश्वभरिको कुनै पनि जातको नै किन नहोस्, बौद्ध मार्गी हुनुपर्छ भन्ने छैन। उहाँहरूलाई यो ध्यान र टेक्निक भनेको चाहिँ कस्तो भन्दा औषधि जस्तो, रोगीलाई औषधि दिँदाखेरि तिमी कुन के भन्छ धर्मको हो भनेर सोधिँदैन, त्यस्तै हो। यो टेक्निक भनेको चाहिँ मान्छेलाई शान्ति प्राप्ति गर्ने एउटा माध्यम भएकोले गर्दा सबै जाति, सबै धर्म, सबै समुदायका मानिसहरूलाई हामीले टार्गेट गरेर चाहिँ यो राखेका छौँ। र यसको आर्थिक यति हो भनेर हामी अहिले तत्काल किटान गरेर भन्नु नसक्ला, तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले ल्याएको दान पुग्यो भने राम्रो खानाहरू बाँड्न सकिन्छ, राम्रै व्यवस्था ओढ्ने ओछ्याउने गर्न सकिएला, टेन्टहरू गर्न सकिएला। अरू त्यस्तै खालको दानको सहयोगहरू प्राप्त भएन भने सामान्य खालको हामी एउटा रुखको ओतमा बसेर पनि ध्यान साधना गर्ने व्यक्ति भएकोले गर्दा, त्यो खालको समूह भएकोले गर्दा सामान्य एउटा पाल मात्रै राखेर नेपालीहरूको एउटा त्यो बेलामा हाम्रो व्यवस्था कस्तो हुनसक्छ। सुरुमा चाहिँ हाम्रो नेपालले नै यो कार्यक्रम गरेर देखाउन सक्नु पर्यो। एकैचोटि विदेशीहरूलाई आउनुहोस् यो गर्नुहोस् भन्दा सायद हामीलाई पत्याउँदैन। त्यसो हुँदा हामीबाट के कस्तो आर्थिक भौतिक सहयोग प्राप्त हुन्छ त्यो प्राप्त भएको अनुसार नै हामीले त्यहाँ त्यो भौतिक संरचनाहरूको व्यवस्था, खानपानको व्यवस्था मिलाउँछौँ। यसमा यति नै खर्च हो भनेर चाहिँ अहिले तत्काल किटान गरेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यो चाहिँ
सर, एउटा क्वेसन मेरो सर, जस्तै दर्ता भएकाले मात्रै सहभागी हुन पाउने भनेर भन्नुभएको छ होइन, अनि दर्ता गर्दा के कस्तो शुल्क लाग्छ त्यो पनि खुलाइदिनुहोस् न।
दर्ता गर्नेले मात्र यो सहभागी हुनु पाउने भन्ने होइन।
यहाँ चाहिँ कस्तो दर्ता गर्नको लागि हामी अनुरोध गरेका छौँ, किन भन्दाखेरि कतिजना मान्छे होला त्यो अनुसारको हामीले संरचना जुन बढाउनु पर्ने हुन्छ, टेन्टहरू, खाने पिउने व्यवस्थाहरू मिलाउनु पर्ने भएकोले गर्दा हामीले लगभग 15 दिन अगाडिसम्म दर्ता जति हुन्छ त्यो अनुसारको चाहिँ हामीले त्यहाँनिर संरचना बनाउनु पर्ने भएकोले मात्र हो र दर्ता चाहिँ कम्प्लिटली फ्री छ, जोसुकैलाई पनि फ्री छ।
एउटा मैले आउट अफ ट्र्याकै सोध, जस्तै ज्ञानको कुरा आयो नि, बुद्धत्व प्राप्त गर्ने भनेर, जस्तै धेरैजनाहरूको एउटा के कल्पना हुन्छ भन्दा ज्ञान प्राप्त गर्नको लागि मैले तपाईँको जस्तै आवरणमा आउनुपर्छ भन्ने एउटा सोच हुन्छ कि, जस्तै तपाईँको आवरणमा नआइकन पनि मैले ज्ञान प्राप्त गर्न सक्छु कि सक्दिनँ?
अवश्य पनि सकिन्छ, अवश्य पनि सकिन्छ। भगवान बुद्धले के भन्छ, बुद्धकालमा गोन्मे सेजिन भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो, अनाथ पिण्डक। अनाथ पिण्डकले तथागत भगवान चाहिँ एउटा राजकुमार भएर पनि सम्पूर्ण राजकीय सुख शान्ति त्यागेर उनी बुद्ध भएर संसारको कल्याण गरिरहेका रहेछन्। म पनि अब मेरो धन सम्पत्ति सबै त्यागेर चाहिँ म बुद्धको अनुयायी बन्छु भनेर बुद्ध कहाँ जानुभयो। अनि भगवान बुद्धलाई म पनि सबै त्यागेर हजुरको शरणमा आउन चाहन्छु, मलाई पनि भिक्षु बनाइदिनुहोस् भन्दाखेरि बुद्धले नाइ, तिमीलाई यो बुद्ध भिक्षु नै बन्नुपर्छ भन्ने छैन भन्नुभयो। किन भन्नुहोस् त? जो मान्छेले आफू जुन एउटा साधारण लुगा लगाउँदाखेरि पनि गृहस्थी जीवनमा नै सम्पूर्ण कुरा अरूको लागि समर्पित गरेका छन्, मेरो हो भनेर उसलाई एकदम त्यो जुन आसक्ति छैन भने त्यो मान्छेले रातो गेरुवा लगाएर त्यागेको जस्तो नकल पार्नै पर्दैन, उसले पूर्ण रूपमा त्यागिसकेका छन्। त्यस कारणले गर्दा भगवान्ले के भन्नुभयो भन्दाखेरि तिमी नत्यागिकन पनि भिक्षु समान छौ, किन तिमी भिक्षु बन्नु पर्यो, गृहस्थी रहेर नै तिमीले धर्म गर। अर्थात् धर्म ज्ञान साधना गर्नको लागि भिक्षु भिक्षुणीकै लुगा लाउनु पर्दैन, साधारण लुगामा पनि अनि धर्म ज्ञानहरू गर्न सकिन्छ।
सर अन्तिम प्रश्न गर्छु है मैले सर।
हजुर,
जस्तो बुद्धले चाहिँ सबै कुरा हुँदा पनि उहाँले त्यागेर चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो, तर अहिले पछिल्लो चरणमा लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बमजनले चाहिँ केही नहुँदा पनि सबै कुरा तपाईँको जम्मा गरेर चाहिँ जेलमा हुनुहुन्छ। यसलाई चाहिँ यो तपाईँहरूले कसरी कुन रूपमा लिनुभएको छ सर?
हजुरको प्रश्नै मैले बुझिनँ।
जस्तो बुद्धले सबै कुरा त्यागेर राजाको छोरा हुँदा पनि उहाँ बुद्धत्व प्राप्त गर्नुभयो, सब छोड्नुभयो, तर अहिले रामबहादुर बमजन जो लिटिल बुद्ध भनेर चिन्छन् नेपालमा, उहाँले केही नहुँदा सबै कुरा सम्पत्ति जम्मा गरेर जेलमा हुनुहुन्छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुहुन्छ भनेको?
मलाई जहाँसम्म लाग्छ उहाँले सबै अब के भन्छ जम्मा गर्ने जुन शब्द भन्नुभयो नि करोडौँ, सायद त्यो हजुरको सोचाइमा अर्कै होला, हाम्रो सोचाइमा आफ्नो आफ्नो दृष्टि छ, हेर्ने दृष्टि छ।
करोडौँको पैसा
एउटा धर्मगुरु भएको नाताले उहाँले गुम्बा निर्माण गर्ने राखेको होला, उहाँको अनुयायीहरू सयौँको सङ्ख्यामा होला, उहाँहरूलाई खुवाउनु, उहाँहरूलाई स्वास्थ्य व्यवस्थापन गर्नु गुरुको कर्तव्य हुन्छ। त्यसो हुँदाखेरि गुरुलाई दान दिने गुरु अरू अनुयायीहरू हुन्छन्, त्यही दानको रकम चाहिँ सायद त्यहाँ जम्मा भएको होला। उहाँले चाहिँ सबै म भोग गर्छु, म यो गर्छु भनेर चाहिँ गर्नु भएको होइन होला जस्तो लाग्छ। किन भन्नुहोस् त?
म प्रश्नसँग
किन म एउटा one point I would like to tell you here, किनभने थाहा छ हामीसँग पैसा कोही बेला अथाह पैसा हुन्छ है, अथाह भनेको 1 लाख 2 लाख पैसा हुन्छ हामीसँग, तर we don't consume this money is people like you know. तपाईँहरू पैसा छ भने तपाईँहरू रक्सी खानलाई कसैले रोक्दैन, मासु खानुलाई कसैले रोक्दैन, कतै जानु पर्दैन। तर हामीलाई पैसा छ भने पनि रेस्टुरेन्टमा पस्दाखेरि ओहो मासु बेच्छ यहाँ, गुरुहरू त मासु खानु पस्यो कि रक्सी खानु पस्यो कि, त्यो एउटा सरम लाज भन्ने कुरा हामीमा भइरहन्छ कि त्यो पैसा हामी कहिले पनि त्यो रक्सी मासु विभिन्न प्रकारको काम भोगमा हामी लगाउँदैनौँ। त्यो पैसा कहाँ एउटा इक्विपमेन्ट किनिदिउँ कि त्यो कुनै एउटा बच्चाले सिक्न पाइन्छ, एउटा त्यो खालको सदुपयोग चाहिँ भइरहन्छ। That is why कुनै गुरुमा पैसा अथाह छ भने अनि त्यो चाहिँ एउटा भोगी हो, सर्वभोगी हो भन्न चाहिँ कदापि मिल्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
एकैछिन, उहाँले भन्न खोज्नुभएको के हो भने गौतम बुद्धको पालामा घर त्याग्न सक्ने गौतम बुद्ध केही पनि सम्पत्ति नलिएर, तर अहिले हजुरहरू र रामबहादुर बमजनहरूलाई किन पैसा चाहिन्छ, पैसा बिना किन कार्य गर्न सक्नुहुन्न भन्नुभएको।
ए हजुर, पैसा नभए त तपाईँ यहाँ आउने नै थिएन नि त, होइन? हामीले अलिकति भए पनि यो रिपोर्टर्स क्लबको पैसा होइन, यहाँ सुन्नुहोस् न, एउटा कुरा यहाँ हामी रिपोर्टर्स क्लबमा 20,000 पैसा तिर्यो होइन, यो तिर्ने क्षमता नभएको भए तपाईँ यहाँ आउने थिएन नि त, थियो त?
किन जङ्गलमा गएर पनि त तपस्या गर्न सकियो नि।
चाहिन्छ पैसा, के को लागि चाहिन्छ? हाम्रो स्वार्थीको लागि होइन, स्वार्थको लागि होइन, प्राणी हितको लागि पैसा चाहिन्छ। उक्त बेलामा पनि पैसा चाहिन्थ्यो। भगवान बुद्धलाई पनि उहाँलाई पनि थुप्रो प्रकारको आक्षेप लागेको थियो। हजुरलाई थाहा छ, भगवान बुद्धको दाताहरूको जीवनमा कस्तो कस्तो घटना घटेका थिए। अनाथपिण्डक जस्तो ठुलो धनवान व्यक्ति पनि एक कन्ची थिएन उसँग, सबै के भएको थियो, सबै गुमाइसकेका थिए। मान्छेहरूले उसलाई आक्षेप लगाए, तथागतले लुटेर सबै उसको धन सम्पत्ति सबै ऊ गर्यो। स्वयं बिम्बिसार राजा जो एउटा धनवान र शक्तिशाली राजा थिए, उनको छोरालाई पनि त्यो लागेको थियो, उनको अजातशत्रु छोरा थियो, उनलाई पनि लागेको थियो। र त्यही आक्षेपले गर्दा अनि बिम्बिसार राजालाई कैद गरेर अजातशत्रुले जेलमा मारेका इतिहासहरू तपाईँ हामी सायद पढ्नु भएको होला नि। यो पनि पैसासँग जोडिएका थिए, धन सम्पत्तिसँग जोडिएका थिए। तर भगवान्ले सुन चाँदी हिरा मोतीको गुच्छा गुच्छा लिएर त कहिले हिँड्नुहुन्न थियो। प्राणी कल्याणको लागि बस्ने ठाउँ, सामान्य आहारको आवश्यकता थियो र त्यो सम्पत्ति चाहिँ प्रयोग गर भन्ने थियो। तर बुद्धलाई आक्षेप ल्याउने गर्दथ्यो। यसै प्रकारले हामीले बुझ्नुपर्छ। पैसा भयो भन्दामै तपाईँ हामी जस्तो अहिले हजुरसँग पैसा छ भने तपाईँले धेरै रमाइलो मोज मस्ती तपाईँको लागि मात्र, तपाईँको स्वास्नी, तपाईँको छोराको लागि मात्रै गर्छ। तर अहिले माछाहरू कति मरिरहेका छन्, कति त्यो भेडा बाख्रा मारिरहेका छन्, तिनीहरूको रिलिजको लागि तपाईँहरूले कहिले त्यो दिमागमा आउँदैन। तर गुरुहरूमा चाहिँ पैसा भयो भने माछा अलिकति छोडिदिउँ, अलिकति भए पनि बाख्रा छोडिदिउँ। तपाईँहरूलाई थाहा छ च्याङ्रा लास्ट 2 वर्ष अगाडि कति धेरै एक्सपेन्सिभ भएको थियो, थाहा छ तपाईँहरूलाई? त्यो किन भयो भन्दाखेरि हाम्रो धार्मिक समूहले पैसा जम्मा गरेर नखाई नखाइकन जम्मा गरेको पैसा लगेर नि च्याङ्रा माथि पुर्याइदिएको थियो। त्यो कारणले गर्दा यहाँ एक्सपेन्सिभ भएको हो। त्यो भनेको हामीसँग पैसा हुनु भनेको कल्याणको लागि हो, कसैको नकारात्मकको लागि होइन। त्यो त्यसरी हामी बुझ्नुपर्छ है।
हस् हजुर, धन्यवाद हजुरलाई।
हजुर, हस्, thank you.